हे गाइज, welcome छ हजुरलाई मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सबै फिट एन्ड फाइन हुनुहुन्छ होला। आज पनि मैले हजुरहरूको लागि भनेर एकदमै इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट लिएर आएको छु। अब हामी कुरा गरौँ अनिल दाईको बारेमा। रिसेन्टली 23 मिनट अगाडि उहाँले एउटा भिडियो अपलोड गर्नुभएको थियो र यो भिडियोको टाइटल थियो गाउँमा रमाइलो गर्दै। भिडियोको लेन्थ 15 मिनट 30 सेकेन्ड थियो। म थियो किन भन्दैछु भने जब मैले यो भिडियोमा क्लिक गरेँ तब यो देखायो, "This video has been removed for violating YouTube's community guidelines." र यसको मतलब यो हो कि उहाँले यो भिडियोमा युट्युबको रुललाई ब्रेक गर्नुभएछ, त्यसैले युट्युबले यो भिडियोलाई डिलिट गरिदियो। र उहाँको भिडियो अलरेडी 812 जनाले हेरिसक्नु भएको थिएछ। र जसले पनि अनिल दाईको यो भिडियो हेर्नुभयो, आखिर यो भिडियोमा के भएको थियो कमेन्ट गरेर भन्नुहोला। अब हामी कुरा गरौँ अजित भ्लगको बारेमा। हजुरहरूलाई थाहा छ कि थाहा छैन, मैले रिसेन्टली एउटा भिडियो अपलोड गरेको थिएँ जसमा मैले कभर गरेको छु एमआरबी भ्लग र अजित भ्लगको म्याटर बारे। यो म्याटर बारे जसले नै थाहा छैन, म भनिदिनेछु। एमआरबी दाईको एकर्डिङ उहाँको खरायो भाइलाई कसैले लालच दिएर खरायो भाइलाई चितवन बोलाउँदो रहेछ। जसले लालच दिएको थियो त्यो पर्सनलाई एमआरबी दाईले ओपनली वार्निङ दिएको थियो। चितवन बोलाउने अजित भ्लगले के भन्नुभएको छ हेर्नुहोला।
मैले चाहिँ तपाईँलाई नराम्रो भनेको छैन, होइन होला। मैले एमआरबीको बारेमा नि मैले नराम्रो केही पनि बोलेको छैन र एमआरबीले पनि मलाई नराम्रो केही पनि भनेको छैन। मैले अस्तिको भिडियोमा नि मैले भनिसकेँ, होइन, मैले हिजोको भ्लगमा पनि मैले भनिसकेँ है। भान्जासेठले चाहिँ बोल्नमा अलिकति मिस्टेक भयो र बिबिज एमआरबी भनेको हाम्रो नाम चाहिँ बिबिजन थापा हो, तर एमआरबी दाइसँग चाहिँ अलिकति कुराहरू चाहिँ राम्रोसँग उसले सेयर गरेन र कुरा पनि उसले झुटो बोलिरहेको छ कि जे कुरा हो त्यही भनिदिनुपर्छ, राम्रो हुन्थ्यो। मैले 1000 रुपियाँ दिएर पठाएर यताउति भन्नुभयो त त्यो केही पनि होइन। मैले दिन त मैले उसलाई क्यास 1000 दिएँ, तर यताउति गर्दा अरू पैसा सुद्धा जोडेर मैले 2000 रुपियाँ दिएको उसलाई। तर भान्सासेठले भन्दा पनि हो, भान्सासेठले अब बुझ्ने हो कि नबुझ्ने हो, अब के भन्ने, अब गाउँतिर बस्ने अब भान्जा हो, अलिकति सहरमा त्यति भिजेको छैन, त्यही भएर सबै कुरा उसलाई अलिकति थाहा छैन र ठिकै छ। अब मान्छेबाट गल्ती हुन्छ त मैले गल्ती हुँदैन भनेको छैन। म यो हाम्रो नेपालको टप मोटो भ्लगरसँग म मेरो तुलना गर्न मिल्दैन। एमआरबीलाई चाहिँ म एकदम सलाम छ है, सलाम, म सलाम गर्न चाहन्छु, किनभने मेरो फेभरेट मोटो भ्लगर एमआरबी भ्लग हो, होइन। अनि त्यो भएर मैले टिकटकमा पनि लाइभमा भनिरहेको छु, केटा हो, तपाईँहरूले रिस खाने काम नगरिदिनु होला भन्न चाहन्छु।
अजित भ्लगले पहिला नै एउटा भिडियोमा एमआरबी भ्लगलाई रिप्लाई दिनुभएको थियो र यो सेकेन्ड भिडियो रहेको छ रिप्लाईको एमआरबी दाईलाई। एन्ड यो भिडियोको रिप्लाई चाहिँ लास्ट एन्ड फाइनल थियो बाई अजित भ्लग। अब हामी कुरा गरौँ एमआरबी दाईको बारेमा। उहाँ चाहिँ अहिले इन्डिया ट्राभल गर्दै हुनुहुन्छ एन्ड इन्डियामा उहाँसँग एकदमै ब्याड एक्सपिरियन्स भएको थियो।
सब हात त्यो पिलेट नि धोदैन होइन, अनि पुरा त्यो हातमा लगाएको बेसनहरू हुन्छ नि, उताबाट तालो निकालेर पुस्छ। त्यो तालो के हो भनेको त बक्सरकै अब ए झन्नै मरिन म त। ए भगवान, म त कहिले आउनु यार यतातिर, टोइलेट नै छैन यहाँ त। टेन्सन भयो, चाउचाउ हालेर आउनु पर्ने रहेछ नेपालबाट यार। झन्नै भमिट आउला जस्तो भएन यार। कस्तो खै किन यस्तो गर्छन् कुनि यार, आमामा। अब सफा हुन त खै अब यस्तै चलेर होला, हामीले नदेखेर होला, अब हामीले पनि बच्चाबाट यस्तै देखायो भएर केही हुन्थेन होला सायद होइन। हुन्छ नि त्यो बक्सरमा, त्यो बक्सरै हुन्छ नि, बक्सरमा हात च्याप्प पुऱ्याएर कस्तो भयो होला सोच्नु त। छ्या। यो देख्दा त हाम्रो नेपाल त कति सफा कति सफा जस्तो लाग्छ है। ओ my God, छ्या। यहाँ त के लेख्छ है, स्वच्छ भारत रे। इन्डियाको बिल्ला हान्न निस्के जस्तो भयो नि त यो त यार, औडा यार। हाम्रो नेपाल त कति सफा कति सफा।
सो गाइज, आजको न्युज एन्ड अपडेट यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब म तपाईँहरूसँग मिल्नेछु नेक्स्ट अपडेटमा, त्यतिन्जेल वेट गर्नुहोला। Thanks for watching this video. Take care, bye bye.